धन्यवाद। यहाँ उपस्थित भएका दाजुभाइ तथा दिदीबहिनी, गुरुबा गुरुआमा, मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। र मलाई यहाँसम्म डोर्याउनु भएका परमेश्वरलाई धन्यवाद। अनि यहाँ 40 इयरसम्म मैले केही उपाय गर्न सकिनँ, 6-6 महिनासम्म म आउने मन त थियो चर्चमा, तर पनि साथीभाइ कोही भेटिनँ। उहाँ मोती दाई भेट्नुभयो, उहाँले भन्नुभयो कि ल ब्रदर, तपाईँको चर्च जाने प्रोग्राम हामीले अब मिलाइसकेको छु, चर्च जसरी जसरी नै जानुपर्छ भन्नुभयो। र ठिकै छ दाजु, अब मेरो ड्युटीको के महत्त्वपूर्ण छैन। अनि त्यहाँदेखि मैले भनेँ, त्यस्तो भन्दाखेरि उहाँ दाइले भन्नुभयो ल ठिकै छ, जसरी नि भरेतिर फोन गर्छु म भन्नुभयो। अनि मैले भनेँ हुन्छ दाइ हुन्छ भन्यो। अनि त्यहाँदेखि मैले फोन गर्दाखेरि ल दाइ दुईजना हामी जाने भयो भन्दाखेरि हुन्छ धन्यवाद हजुर भन्नुभयो। अनि त्यहाँदेखि म पनि खुसी छु। तर मैले हुन चाहिँ 6 वर्षसम्म चर्चमा गएको थिइनँ है, 6 वर्षसम्म मेरो बाउ आमा दिदी बहिनी जम्मै सङ्गतिमा जानुहुन्छ। तर म किनकि पहिला पढ्ने बेलामा म जान्थेँ, बच्चाको बेलामा 12 वर्षसम्म। त्यहाँदेखि 13, 14, 15, 16 वर्षसम्म मैले चर्च गयो। गएको फेरि म 16 वर्षमा ठ्याक्क विदेश गयो कतार। 16 वर्षमा कतार पुग्यो। त्यहाँदेखि 2 वर्ष कतार बस्यो। कतार बसेर फेरि नेपाल फर्क्यो। नेपाल फर्केर 1 वर्ष बस्यो नेपाल, फेरि साउदी गइहाल्यो। साउदी गयो। साउदी गएर 2 वर्षसम्म ल म चर्च खोज्छु, चर्च कहीँ पनि भेटेन। त्यहाँ मुस्लिम कन्ट्री चर्चको कुरा गर्यो कि पुलिसले सिधै दन्काइहाल्ने, ल यो तिम्रो नेपाल होइन, यो साउदी हो, आफ्नो इलाकामा काम चलाउनुपर्छ भन्छ। अनि त्यहाँदेखि अब ड्युटीमा जाउँ, काम उही पेल्छ, रोड बिचमा बेल्चा हान्नुपर्छ। अनि त्यहाँदेखि अब सुम्म बस्छु, बाइबल पढेर हेर्छु। अब मुस्लिम केटाहरूले भन्छ कि तिमी के हेर्छौ भाइ भने, होइन हाम्रो विश्वासीको कर्तव्य यही हो नियम, तपाईँहरूको मुस्लिममा के पर्छ, महत्त्वपूर्ण के छ, तर हाम्रो पनि त्यही हुन्छ भन्यो। त्यस्तो भन्दा भन्दा एक दिन त हामी झडप भयो इन्डियनसँग। अब उनीहरूले भन्छ कि ल तिमी काम गर्न आएको कि यहाँ बस्न आएको, कि त हामीसँग नमाज पढ्न जाऊ भन्छ कि। मैले भने हामी क्रिस्चियन हो, तिमीहरूको भाषा तिमीहरूसँग छ, यहाँ मेरो भाषा मसँगै छ, तर मैले तिमीहरूलाई ल जसरी यहाँ सङ्गति गर्नुपर्छ भनेको छैन नि त। तिमीहरूको भाषा या ठाउँ अनुसार हामीले केही पनि भने होइन, तर हामीलाई पनि महत्त्वपूर्ण छ, तर हामीले पनि यस्तो ठाउँमा सङ्गति गर्नुपर्छ भनेको पनि हामीले छैन नि। हाम्रो विश्वासी हाम्रो पनि कुरा मनमा ख्याल राखेको छ, हाम्रो परमेश्वर माथि हुनुहुन्छ, हाम्रो आत्मामा हुनुहुन्छ भनेर मैले सोच्यो। अनि त्यहाँदेखि उनीहरूले भन्छ कि जसरी नि ल काम गर, मस्जिदमा नगए भन्यो। अनि त्यहाँदेखि मस्जिदमा जान्न, बरु म जति सक्छु चाँडो म काम गर्छु भने जस्तो मलाई सेलेरी पाउनु पर्यो भन्छ। मैले कता साउदीमा 47 घन्टा काम गरेको छु, 47 घन्टा। अब आज बिहान 6 बजे निस्केको मान्छे पर्सि निगोर्छे, पर्सि 4 दिनमा ठ्याक्क राति 6 बजे आयो। अनि त्यहाँदेखि आँखा हेर्नु रातो यत्रो, त्यो यहाँ टमाटर यति ठुलो ठुलो हुन्छ नि, त्योभन्दा नि बडो जोरको भयो। 700 सेलारीले त्यहाँ त्यति दुःख गरेको मैले 1700सम्म थाप्यो है, 1700सम्म एनी टाइम मेरो 1700 1800 आउँथ्यो। त्यसो गर्दा गर्दा मैले 22 महिनामा ठ्याक्क 3.5 लाख जति पठाएछ 22 महिनामा 700 सेलारीले। अनि मेरो छुट्टी माग्यो गयो। उनीहरूले भन्छ कि जसरी नै तिमी बस्नै पर्छ भन्छ। म बस्दैन, छुट्टी जान्छु। तर उनीहरूलाई नि अब मनमा सोझे होला आउँछ भनेर, तर मैले परमेश्वरले नै धोका दिए जस्तो भयो। मैले छुट्टी नमाग्नु पर्ने थियो, जसरी त गल्ती गरेँ नि क्यान्सल जानुपर्ने थियो, तर परमेश्वरलाई पनि धोका भयो। ल म छुट्टी जान्छु, म आउँछु भनेर मैले त भनेर गएको थियो, तर मैले जान सकिनँ त्यो ठाउँमा। त्यहाँदेखि म 22 महिना घर फर्क्यो। फर्किएर नेपाल गयो। नेपालमा गएर चर्चमा जाम जाम भनेर रातै पछि दिनै पछि अब आमाले थर्काउने, दिदीले थर्काउने, आफू चाहिँ रक्सी खाएर हाल्ने। ओ चेलीबेटीहरू आज चाहिँ यस्तो ठाउँ छ है भने। अनि त्यहाँदेखि ल भएन है भएन, साह्रै सताउने भयो यो क्रिस्चियनले पनि सदायो, सताउनसम्म चाहिँ अब केही न केही उपाय लाग्नुपर्छ भनेर ठ्याक्क कति 6 महिनासम्म मैले कहिले त्रिशुली घुमेँ ल, कहिले पोखरा, कहिले नुवाकोट, कहिले धादिङ घुमेर ठ्याक्क मैले 5 महिना पुगेछ। पासपोर्ट पेस गरेको यो ठाउँमा आउनु पर्ने 5 महिना पुग्यो। अनि 5 महिनासम्म नि विषय आएन। अनि बाबा आमाले किस किस के चस्मा पनि नजाने रे, अब बुढी पनि बिहे गर्नुपर्ने रे मैले ल। अब बिहे गरेर आइसक्यो ल। ल यसै विषय नआउँदो रहेछ, उसै विषय नआउँदो रहेछ। बाबा आमाले भनेको कुरा चाहिँ मान्नु पर्यो। अब जसरी नै अब छोरा मान्छे त एकचोटि त बिहे गर्नै पर्ने हो। त्यहाँदेखि बिहे गरेर, बिहे गर्दै गरेर 3 दिन पछाडि जब म इमर्जेन्सी गऱ्यो त्यतिखेर यो विदेश आउनु नि इमर्जेन्सी भयो। बिहे गरेर 3 दिन पछाडि यहाँ आयो। ल अब के गर्ने, अब विदेश पनि जाने रे, बुढीसँग नि अब बस्ने रे, यसो त्यसो गफ गर्ने ल, काम गर्ने रे, मान्छेलाई ट्यानै भयो। अनि त्यहाँदेखि अब के गर्नु, मान्छेको जिन्दगी त जिन्दगीको एक दिनको जिन्दगी के हुन्छ भरोसा, मर्छ कि बाँच्छ के त्यो थाहा, त्यो त समय अनुसार परमेश्वरसँग चाहिँ त्यो हाम्रो परमेश्वरले दिएको समय हो। अनि त्यहाँदेखि मैले सोचेँ ए जस्तो दुःख भोगेँ नि अब जानै पर्ने एक यता, अब एकचोटि त दुःख भोग्ने, अब म त्यहाँदेखि म जहाँ पनि जान्न, कहीँ पनि जान्न भनेर मनमा सोच्यो। अब पैसा चाहिँ तर मैले सेलेरी त मलाई पाएको, 3वटा देश गइसक्यो, मलाई कम्पनी अनुसार मैले पैसा पाएकै हुन्छ। तर अरूलाई जस्तो ए कम्पनीले ठग्यो यसो त्यसो भन्यो, त्यो पनि परमेश्वरको आशीर्वादले मलाई पाएको हो। तर मैले त्यही हो, चर्च नपाएको कारणले मैले चर्च नगएको हो। चर्च पाएको भएदेखि म जस्तो ड्युटी छोड्न पनि तयार छु। तर उहाँले दाइले भन्नुभयो अब होइन भाइ तिमी नाइट ड्युटी छौ भनेदेखि हामीसँग कन्ट्याक्ट गरौँ, हामी लान्छु, गाडी पनि आउँछ भन्नुभएको थियो। हुन्छ दाइ हुन्छ भनेर मैले उहाँलाई नि ढाँटे जस्तो भयो, दुईचोटि भयो। अनि त्यहाँदेखि अस्ति चाहिँ 3 दिन प्रोग्राम छ भाइ, जसरी पनि जानुपर्छ भन्नुभयो। हुन्छ दाइ भन्यो, आयो। ल अन्त धन्यवाद। जय मसीह।
जय मसीह।